Before after. र म चाहिँ आज बिहान बिहानै यसो वकिङमा आएको छु यो घर सरीदेखि। अब यहाँ वरिपरि चाहिँ कस्तो छ के छ हिँड्ने ठाउँ दौडिने ठाउँ भएर भनेर यसो हेर्दै खोज्दै यतातिर आएछु। यो चाहिँ ठुलो फिल्ड रहेछ होइन। अब हिँड्ने ठाउँ दौडिने ठाउँ यसो हेरेर के गर्दैछु अहिले। अलिकति टाढा हिल रहेछ, यसो हिलमाथि पनि जानु पर्यो, के छ कस्तो छ भनेर चाहिँ म चाहिँ जाँदैछु है त। स्पोर्ट्स ट्रेनर लगाएर चाहिँ यस्तो ट्रेनर लगाएर चाहिँ यहाँ आएको, चिप्लिने रहेछ पुरै। माथि पुगौँ भनेको त ट्रेनरले दिला जस्तो लागेन। हेरौँ त के हुन्छ। धेरै भयो नदौडेको, यति हिँड्दा स्याहाँ भइसक्यो। म चाहिँ माथि पुग्ने भनेको यहाँबाट चाहिँ भ्यू यस्तो देखिने रहेछ, तर यही एन्ड होला भनेको यहाँबाट नि अझै माथि रहेछ त्यहाँ। लु यहाँभन्दा त छैन होला सायद, यहाँ रिच पनि राखेको रहेछ, यस्तो रहेछ। लु टाढासम्म चाहिँ पुग्यो, अब सबै डाउनहिल डाउनहिल तल तल झर्ने मात्रै छ। अघि त शेष पऱ्यो माथि जाँदाखेरि त धेरै पछि गरेर, अहिले चाहिँ ठिकै छ है। अब बिस्तारै बिस्तारै दौडिने, भ्यू पनि दामी छ तल। बस्ने ठाउँ चाहिँ यतातिर हो है। ल आजलाई चाहिँ यो छोटो भ्लग, अलिकति वकिङ भ्लग थियो मेरो आजको बिहानको। ल दौडेर पनि आयो, अब कपाल यसो लामो लामो भयो जस्तो लाएर काट्दैछु, मैले काट्दैछु है।
गुड मर्निङ गाइस, म चाहिँ प्रोफेसनल हेयर स्टाइलिस्ट हो उहाँको, तर नन बिजनेसवाला क्या, no profit no gain no loss nothing, केही आउँदैन, वान पेनी पनि आउँदैन,
Thank you आउँछ।
Thank you पनि आउँदैन। मैले 10,000 टाइम कपाल काटिसकेँ होला, दुईचोटि चाहिँ thank you आएछ ल। कस्तो कस्तो
ल यो कपाल काटेर चाहिँ नुहाउनुपर्छ एकछिनमा, त्यसपछि के छ के छैन काम चाहिँ के अरे
काटेपछि कस्तो देख्छौ नि हेर कपाल क्या।
बिफोर आफ्टर कहाँ प्रोफेसनल तरिकाले काट्दैछु नि।
अलिकति छोटो बनाउनु पऱ्यो कि फेरि अर्डर पनि कस्तो कस्तो हुन्छ नि। आफ्नो कपाल काट्दा फेरि आफ्नै पर्ने के, फेरि कोही छैन हौ हामीलाई हेल्प गर्ने चाहिँ। हामीले पनि कस्तो नराम्रो थियो कि मेरो कपाल, ओभर धेरै ड्यामेज भइसकेको छ। आखिर लामो हुने पनि होइन है कपाल, त्यसै केटाहरूको चाहिँ फेरि ए महिनै पछि काट्दा दिमाग आउट हुन्छ, आफ्नो चाहिँ फेरि पर्खिरहनु। कुन दिन फेरि पुरा बोइसको त हानिदिन्छु म फेरि भनेको फेरि है। अस्ति नै छोटो काट्दा भन्दै थियो, अहिले चाहिँ फेरि भयो भन्छ, नत्र त म छोटो काटिदिन्थेँ। अरू त होइन, ड्यामेज कपाल भने जान्छ नि त, मेन त्यो हो क्या। र आफ्टर हेयर कट चाहिँ फेरि उहाँ स्टाइलिङ दिँदैछ यहाँ होइन, स्टाइलिङ दिँदैछ कि
स्टाइलिङ दिनु पर्यो।
कस्तो लाग्यो त?
राम्रो छ, राम्रो।
हो, खोइ न हेरौँ, हातै छेकेको छ कि रहेछ। Let me see.
तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु होला अनि कमेन्ट गर्नु होला कस्तो काट्दैछु मेरो वाइफले। यता पछाडि ठिक छ
यस्तो खुम्चेर बस्यो भने कस्तो हुन्छ होला मान्छे?
ल, तपाईँले कमेन्ट गर्नु होला कस्तो राम्रो छ कि छैन।
कस्तो प्रेसरै पारे जस्तो फिल नगरौँ न।
मलाई त ठिकै छ, एउटा दुइटा सेतो कपाल मात्रै छैन।
40 कटे शिरमा
गुड वर्क। कस्तो
आइरन लाउनुपर्छ नि, त्यतिको लगाएर कहाँ हुन्छ, अल्छी गरेर। ट्विजर छ। ल अब सेतो कपाल निकाल्नु नि पऱ्यो रे अब फेरि। ल अब फेरि सेकेन्ड लट चिया सुरु भयो मेरो। के भन्नु, 10 बज्न लागिसक्यो होइन रहेछ, ए 9:15 रहेछ पनि है। त्यति बज्न पनि चिया खाएको छैन है। उहाँ चाहिँ हिँडेर आउनुभएको कि जगिङ सकिङ के गरेर आउनुभएको त्यो चाहिँ थाहा भएन। हिँड्न जान्छु भन्थ्यो, म त अल्छी लागेर गएन पऱ्यो। यस्तो पानी पऱ्यो, यस्तो वेदर भयो। हिजो चाहिँ राम्रै घाम लागेको थियो। अनि आज स्याटरडे, भोलि छोरीको फुटबल म्याच छ, बिहानै जानुपर्ने छ। हेरौँ मिल्यो भने चाहिँ भिडियो खिच्छु, कुनै ठाउँमा मिल्दैन नि त फेरि, त्यही भएर भिडियो खिच्दिनँ भनेर बसेको छु। क्या भोक पो लाग्यो यार बिहान बिहान मलाई त कस्तो भएछ। खाना के खानु लाग्यो मलाई पनि थाहा छैन। अन्डा खाने रे। Where is my भाँडा? ए म अन्डा बोइल गर्छु। चियाको लागि पानी पुगेन। अन्डा पो छ कि छैन? कहिलेकाहीँ त त्यस्तो पो हुन्छ यार, अन्डा खाने भनेर बोइल गर्ने भनेर आमिन जे भए पनि बोइल गर्ने फ्राई गऱ्यो भने भन्ने, अनि लास्टमा त अन्डै हुँदैन रे। Ouch, let me see. ए रहेछ रहेछ। ए कति सानो हो। आऊ। हामीले चाहिँ आज त्यो भ्लग अलिक बनाउन भ्याएको छैनौँ, बिजी भएको कि बिजी नभएको त्यो पनि मलाई थाहा छैन। Not to busy but अल्छी भएको हो खासमा भन्ने हो भने जस्तो लागेको छ कि मलाई। समर आउनुपर्छ क्या पुरा एनर्जेटिक फिल हुनको लागि चाहिँ। Keep watching guys. ल अब अटरली बटरली चिया चाहिँ बिहानको ब्रेकफास्ट यहाँ। ओहो कस्तो गुड फिल भइरह होला है। वाकिङ गयो अनि कपाल काट्यो, टक्क ब्रेकफास्ट टेबलमा, होइन र? सक्दै छैन है, सक्दै छैन। ल गाइस हामी पनि अब चिया खानु पऱ्यो। खतरा छ त। मुसाले टोके जस्तो भएछ त यो, मुसाले टोके जस्तो भएछ कि ब्रेड। गुड मर्निङ गाइस, हामी चाहिँ आज छोरी र म यसो सपिङ जाऊँ भनेर लागेको। सपिङ त खासैमा नजिक चाहिँ छैन रहेछ यहाँ, तर यत्तिकै टाइम पासको लागि इस्टर ब्रेक भयो आज Saturday. So main thing is like sunny day छ के अरे, just chilling out with my daughter. हामीले यस्तै टी सर्ट, जिन्स र एक्सेसरिजहरू बास्केटमा राखेका छौँ के अरे, हेरौँ। टिके म्याक्स आएर यसो सपिङ गर्ने भनेर आएर छोरीले what you want to do रे, matching, so we bought this one, let's try.
Matching. What?
Jeans चाहिँ नलिने भएन। यो कुन चाहिँ लिने हो?
The dots.
यो चाहिँ नलिने,
Any you pick, you pick. You just pick.
यो धेरै भएको
Yeah.